सो गाइज, अब आज चाहिँ हामी लिम्चुङ गाउँपालिकामा छौँ।
कटहल है, यो कटहल भन्ज्याङ है, यहाँ कटहल भन्ज्याङमा छौँ भन्नु।
अहिले बिहान कति बजेको छ है? बिहानको 8 बजेको छ। हामी लिम्चुङ गाउँपालिका 12मा छौँ, गणेशको घरमा। हिजो यहीँ बास बसेको थियौँ। अब आजको यात्रा हामी यहाँबाट सुरु गर्दैछौँ हलेसीसम्मको। सो हामी सबैजना रेडी भइसक्यौँ। गाइज, सबैजना रेडी होइन? ल, see you in the way त गाइज।
यो मेरो फ्ल्याग नै यता न उता जस्तो भयो, हेलमेटमा टङ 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 गरिरहेछ क्या। आवाज कस्तो आइरहेछ थाहा छैन होइन। केटाहरू अगाडि गइसक्यो, मेरो यो ब्याग झर्न लागेर मैले रोकेको थिएँ। अब जाऊँ त, केटाहरू अगाडि पुगिसक्यो। यस्तो छ बाटो, ऐ ठुक्यो। Let's enjoy the ride. ल केटाहरू त छैन नि त कतै पनि, केटाहरूले नि उडाएछन् कि क्या। अहिले हामी हलेसीतर्फ जाँदैछौँ होइन। हिजो राति यहाँ 12मा बसेको थियो गणेश घरमा। लास्टै चिसो क्या, यति धेरै चिसो छ नि, चिसोले टाउको दुखेर रातभरि पनि आगो ताप्दै बसेको, 12 बजीसम्म आगो ताप्दै बसेको, अनि सुतेको, त्यही पनि चिसोले टाउको दुखिरहेछ। ओइ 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 ओइ। अब आज चाहिँ हामी हलेसी दिक्तेल जान्छौँ, अनि आएर हलेसीमा बस्छौँ, अनि भोलि बिहान हलेसीमा पूजा गरेर सोलु जाने प्लान बनाएको छौँ फेरि, अनि सोलुतिर जान्छौँ। राइड गर्दै गफ गर्दै गर्न चाहिँ अलिकति गाह्रै हुने रहेछ क्या यस्तो ठाउँमा चाहिँ, कन्सन्ट्रेटै गर्न नसकिने रहेछ। फेरि पछाडि ब्याग छ, झर्ला कि भन्ने डर छ अर्कै, मोबाइल पनि झर्ला कि भन्ने डर छ अर्कै, डरै डरमा हिँड्नु परेछ। केटाहरूले यहाँ रोकेछन् होइन। सो गाइज I'm late. कहाँ गएको थियो?
हो यति भयो। ल यताबाट जाने भयो, गणेश जिम्मेवारी हुने भयो यताको बाटो जानलाई।
सो यहाँ चाहिँ हाम्रो दुईवटा बाटो भेटाएको थियौँ हलेसी जाने, अनि कता जाने कता जाने भनेर नि यो ढुङ्गामा थुकीसुक गरेर यता, तर थुकीसुक गर्दा पनि यता देखाएको थियो। तर मेयर उपमेयरले हामीलाई अघि बाटोमा भेट्दाखेरि बुथको बाटो जाने भयो, यो बाटो जानु भनेकोले फेरि हामी यतैबाट जाने भयो। थुकीसुक is just for fun जस्तो भयो।
गणेश भन त कुन कता रे?
कुन कता यो अब वारी उदयपुर हो, पारी खोटाङ।
मेलम्चीमा नि यस्तै आयो होला है। अनि उता पारेको उताको
त्यो त के थाहा त नि मलाई अब कुन।
ओखलढुङ्गा हो त्यो। ल
ए ओखलढुङ्गा हुन्छ।
आजदेखि ओखलढुङ्गा भयो। ल
तेलको लोभ नगरी किन जाम ओह्रालोमा, अप्ठ्यारो छ बाटो, फेरि अहिले लडिन्छ। ऊ त्यो देखिरहेको चाहिँ सुनकोसी है त गाइज, ऊ त्यो सुनकोसी। बाटो अप्ठ्यारो छ, लास्टै अप्ठ्यारो छ बाटो। यो चाहिँ राम्रो है, फेरि नराम्रो बाटोमा भ्लगै बनाएको छैन क्या। मेरो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। हेर्नुहोस् त यी पाखाहरू कसरी यिनीहरूलाई चिरेर बाटो बनाएछन्। ओइ ओइ बाटै बन्द छ। यो ऊ पर देखिएको चाहिँ क्या त्यो सबैभन्दा ठुलो पहिरो रे क्या, दुई तिनवटा डाँडा झरेको छ अरे क्या त्यहाँ, त्यही डाँडा बगेर यहाँसम्म आएको छ। सानो खोला चाहिँ सानो रहेछ। अँ पहिरो गइरहेछ, यहाँ नबस्नु धेरै बेर। पहिरो गइरहेछ भन्दा नि गएको रहेछ। So we are on the way to Halesi. अहिले चाहिँ हामी खै के भन्ने ठाउँ हो, बिजु हो कि बिजु के भन्ने ठाउँ भन्दै थियो, बिर्सिहालेँ। त्यो चाहिँ यो ठ्याक्क कोसी तर्ने ठाउँलाई त्यो बिजु चोक हो कि बिजु के भन्दै थियो केटाहरूले, हो त्यही हो। यो बाटो चाहिँ यस्तै रहेछ, यति पनि राम्रै हो आज त। हिजो राति उताबाट आउँदा चाहिँ लास्टै नराम्रो बाटो थियो कि, एक दुई ठाउँ चाहिँ बिग्रिएको थियो, लास्टै खत्तम भएको थियो एक दुई ठाउँ चाहिँ। अनि रात पनि परेको फेरि त्यही बेला, अनि जाडो लास्टै जाडो फेरि, हातहरू सब कक्रिएको थियो कि, कालिन्चोक जाँदा जस्तै भएको थियो भने जाडो त। उहाँ चाहिँ कस्तो निलो पानी रहेछ क्या एक ठाउँ चाहिँ, ह्यान्डमेड।
मान्छेले खनेर बनाएको रे कुन राजा आउँदाखेरि होइन, डोजर मेसिन आउनै दिँदैन यो बाटोमा।
को आउँदा?
कुन राजा हो होइन, यो तलको बाटो गएको, उताबाट फर्किँदै आउँदा चाहिँ यो बाटो आएको।
अँ वीरेन्द्र नै होला त्यसरी घुम्ने राजामा त। तल सुनकोसी, खै पुलै देखिँदैन तर्नलाई, केटाहरूले डुङ्गामा हालेर तराउँछ कि क्या। त्यो अघि दुईवटा बाटोमा यताको बाटो आएको रिग्रेट चाहिँ नहोस् त्यही हो। रोक्यो, एकछिन रोकौँ न, केटाहरूलाई जान दिउँ, झन्डै आफै चाहिँ उतार्नु पर्यो। पछाडिको ब्रेक राख्नुपर्ने रहेछ साथमा। ए ठोक्कियो ठोक्कियो फेरि ठोक्कियो। ओइ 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 काँटा लगाइमा। सुनकोसी होइन दाइ, त्यो चाहिँ सुनकोसी हो। ऊ त्यो देखेको बाटो चाहिँ मान्छेहरूले बनाएको रे राजा वीरेन्द्र आउँदाखेरि। अगाडि पुल, झोलिङ्गे पुलबाट हामी क्रस गरेर खोटाङ साइडतिर जान्छौँ उदयपुरबाट। यो हाम्रो हिजोदेखिको राइड बल्ल आज एक छेउ पुग्यो होइन। त्यो नानीले कसरी हेरिदिरहेको क्या। Hello, should make some gap रे मेन्टेन। हल्का डर डर पनि लागिरहेछ होइन। फर्स्ट टाइम यस्तो ब्रिजमा बाइक कुदाउँदैछु म होइन, सेकेन्ड टाइम हो। फर्स्ट टाइम मैले कालीखोलामा कुदाएको थिएँ। ओ माका डग्स, कस्तो डर लाग्ने यार। ओए ओए लास्टै डर लाग्ने रहेछ यार। तल कोसी, माथि ब्रिज।
सो अहिले चाहिँ हामी कुन ठाउँमा, ए कुन नुनथला होइन यो खोटाङ जिल्लाको नुनथला भन्ने ठाउँमा छौँ। हलेसीदेखि दिक्तेलतर्फ जाँदैछौँ अहिले चाहिँ हामी। हलेसीमा चाहिँ बसेनौँ, त्यही भएर फोटोहरू त्यहाँनिर भ्लग बनाएन। अब दिक्तेल जाँदैछौँ, दिक्तेल गएपछि एकैचोटि दिक्तेलबाट भ्लग हुन्छ है त।
We are right now in Diktel. अहिले हामी दिक्तेल आइपुग्यौँ होइन। बिहान 8 बजीतिर हिँडेको थियौँ होला, 8:30 8 बजीतिर 12बाट हिँडेको थियौँ। त्यसपछि अनि हामी आज हलेसी भनेको थियौँ, दिक्तेल पनि घुमिदिउँ न भनेर। अनि सुरुमा चाहिँ दिक्तेल आउने, दिक्तेलमा अनि खानासाना खाने, अनि गएर हलेसीमै बस्ने, अनि भोलि बिहानै उठेर अनि ठक्क पूजासुजा गरेर अनि सोलुतिर जाने प्लान बन्यो होइन। त्यही भएर त्यहाँ आज चाहिँ अहिले चाहिँ हामी हलेसीमा नबसिकन हिँडिहाल्यौँ।
दिक्तेल आउनको लागि। यो चाहिँ दिक्तेल रहेछ, दिक्तेल बजार होइन। अगाडि बोर्ड छ एउटा, दिक्तेल बजार प्रवेशद्वार होइन। यता बाइक लान मिल्छ कि मिल्दैन थाहा छैन, मिल्ने रहेछ, मिल्ने रहेछ। सो अब हामी चाहिँ दिक्तेल बजारको अगाडितिर जाँदैछौँ, बजार भ्रमण गर्न। दिक्तेल बजारको सुमन किराना पसल साइडतिर। यतातिर स्कुल पनि रहेछ क्या अरे, स्टुडेन्ट्सहरू छन् होइन। यो चाहिँ दिक्तेल हो। अहिले हलेसीको पनि, हलेसी जाँदा फेरि रात पर्छ होला कि, हलेसी भोलि हुन्छ हाम्रो, पूजासुजा गर्छौँ, त्यसपछि हलेसी पनि भ्रमण गरौँला। आज त्यही भएर छिरेनौँ होइन, भोलिको लागि राखेको त्यो चाहिँ डे 3को लागि। यो ठाउँमा आउँदा चाहिँ कता कता बन्दीपुरको भाइब्स आइरहेछ क्या, त्यो हुन्छ नि चारैतिर दुवैतिर घरहरू एकदम टिपिकल टाइपको होइन, नयाँ नयाँ घरहरू पनि बनाइरहेछ बन्न त। स्याटरडे हिँडेको, स्याटरडे फर्स्ट डे थियो, आज सन्डे भइसक्यो। आज सन्डेको पनि यो चाहिँ टाइम बिग्रिरहेको छ मेरो घडी, यहाँको घडीको चाहिँ टाइम बिग्रिरहेको छ, हेर्नै पर्छ। अघि कति बजेको थियो खै, 1 1:30 2 कति बजिसक्यो होला, 1 बज्यो कि 2 बज्यो। अहिले यहाँ आइपुग्दा चाहिँ बजाजको auto Khotang auto link private limited बजाजको यहाँ रहेछ। हामी फेरि सबै एनएसमा छौँ होइन। बिस्तारै जाऊँ, बजार हेरिदिउँ, आएको जस्तो मात्र त के गर्नु होइन, आएपछि यसो घुमिदिउँ पनि। यता खोटाङ, ए यहाँ चाहिँ सोरुम उयो रहेछ बेच्ने ठाउँ, अनि त्यहाँनिर चाहिँ सर्भिसिङ सेन्टर रहेछ। सबै स्कुलको बच्चाहरू, साथीभाइहरू, साथीहरू त के भन्छ स्कुलको बच्चा भाइ बहिनीहरू आउँदै रहेछन्। यता पुलिस पनि हुनुहुन्छ, पुलिस सर कप्स थम्बनेल राख्यो भने आउँछ होला 50 भ्युज जति त त्यहाँबाट। यसको कति लामो रहेछ होइन, ठ्याक्क यसको एन्डसम्म जाने, त्यसपछि फर्किने हो। फर्किन चाहिँ ज्योति विकास ब्याङ्क रहेछ, एनएमबी ब्याङ्क रहेछ। केटाहरूले कहाँ लगेको कहाँ लगेको भनेर सब भोगाएर मर्न लागिसकेका छन्। म चाहिँ एक राउन्ड चाहिँ हानिहालौँ न त फर्स्टै भनिभरि यता हिँडाइदिएको। ठ्याक्कै यसको एन्डसम्म जाऊँ, फर्केर आउँदाखेरि जहाँ होटल देखिन्छ त्यही छिरौँ। ल त्यही गर्नु भयो। यता चाहिँ पिचै बन्नु बाँकी रहेछ अझै, तर सोचेको भन्दा ठुलो रहेछ दिक्तेल बजार चाहिँ। अघि उहाँ कोसीबाट हिँड्दा एउटा भिडियो बनाएको थिएँ होइन, बन्द गर्ने बेला चाहिँ भिडियो भएर रहेछ क्या, स्याभेज बिल्ला। पुलिस चौकी चाहिँ यता तलतिर छ कि क्या हो, पुलिसहरू तलबाट आएको है गर्छ। यहाँ पनि रहेछन्। ए लफडा भएको थियो क्या, लफडा लफडा भएको थियो क्या। ओइ झन्डै चिप्लाइदिएर कसरी हेरिदिएर क्या, I'm in love. ऊ त्यो लास्टमा के रहेछ एउटा सरकारी भवन होला यत्रो ठुलो त, किन नेपाल सरकारसँग मात्र छ नि त पैसा, 15 खर्ब ऋण यत्तिकै कहाँ लाग्यो होला र। ल यही नै हो एन्ड। ए यहाँ रहेछ नि त जिल्ला प्रहरी कार्यालय।
अब चाहिँ हामी खाना खान लाग्दैछौँ। यहाँ हामीले बाइक पार्क गऱ्यौँ लास्ट सँगै। ब्याग हराउँदैन होला किनभने यहाँ जिल्ला प्रहरी कार्यालय खोटाङ छ। खोटाङ जिल्ला दिक्तेल बजार। अनि अहिले चाहिँ मोमो खान जाँदैछौँ हामी। यता केटाहरू पनि छन् होइन। त्यहाँ चाहिँ मासु चिउरा मात्र पाएँ कि, त्यही भएर अनि चाउमिन मोमो खाने यता हिँडेको। अनि केटाहरू छन्, हिँड्दैछन्। अहिले चाहिँ हामी भुलभुले दुधकाण्ड देउधाम अरे यहाँ छिर्दैछौँ होइन। माथि चाहिँ भुलभुले झर्ना छ भन्दैछ। पुरै सिँढीको बाटो हिँडिरहेको छौँ। यो चाहिँ खोटाङ जिल्लामा पर्छ के दिक्तेल नगरपालिकामा हो क्या अरे होइन। आज हलेसी गएर बस्नुपर्ने, 3 3:30 भइसक्यो। अब बिस्तारै जानुपर्छ। रमाइलो छ यहाँको ठाउँ, माहौलहरू एकदम शान्त, किराहरूको आवाजहरू मात्र आइरहेछ। यो अगाडि देखेको चाहिँ भुलभुले झर्ना हो होइन। ल यहाँसम्म आइसक्यो होइन। अब एकचोटि झर्ना हेर्न जाऊँ न त। यस्ता छ, परबाट चाहिँ ठुलो देखिरहेको थियो, नजिक आएपछि अलिक सानो अलिक सानो हुँदैछ। उहाँ पर मान्छे हुनुहुँदो रहेछ एकजना होइन।
के छ त्यहाँ? गुफा छ कि के छ? सायद गुफा होला। यो चट्टान हेर्नु, चट्टान सही छ। त्यहाँ नजिकै जानु पऱ्यो है त एकचोटि। यहाँ आइसकेँ म। यो भुलुले यहाँ, ए यहाँ आदि यहाँसम्म मात्र देखिने रहेछ होइन, योभन्दा माथिको पार्ट नदेखिने रहेछ यहाँबाट चाहिँ। फेरि यता चाहिँ गुफा छ जस्तो छ। अब दिक्तेल फर्किने, त्यसपछि हलेसी जाने, हलेसीमा बस्ने आज।
अहिले चाहिँ हामी दिक्तेल घुमेर फर्किसक्यौँ, हलेसीतिर फर्किँदैछौँ। दिक्तेल मात्र होइन, उता बुलबुले झर्ना पनि पुग्यौँ। अनि बस्न चाहिँ यहीँ हलेसीमै बसौँ न, भोलि बिहान उठेर पूजा गर्न सजिलो हुन्छ भनेर अनि यतै बस्ने प्लान बनायो होइन। त्यही भएर अहिले हामी दिक्तेलबाट फर्किँदैछौँ। यो चाहिँ दिक्तेल टु हलेसी रोड होइन, कुन राजमार्ग हो त्यो त मलाई थाहा छैन, तर दिक्तेलबाट आउने हो बाटो चाहिँ। कस्तो जाडो भयो क्या, यो चेन लाउनु पऱ्यो भनेको झन्डै उडियो। कुदाउनु चाहिँ मजै आइरहेछ होइन, बाटो राम्रै छ यताको चाहिँ। दिक्तेलसम्म चाहिँ राम्रो छ, दिक्तेलदेखि अलि अगाडिसम्म नि ठिकै ठिकै छ। त्योभन्दा अझै अगाडि चाहिँ हामी त्यो बुलबुले ताल गएको थियौँ, त्यतातिर चाहिँ अलिक बाटो बिग्रिएको रहेछ। ब्रेक पनि लाग्नु खोज्दैन, अगाडिको त ब्रेक पुरै जाम भइसकेको छ। ल ल ल ल, बिस्तारै हाँक्दा त लागिरहेछ, कसरी हाँक्दा चाहिँ लागिरहेको छैन कि ब्रेक पनि। अचम्म भने जस्तो क्या। रात पनि परिसक्यो नि त। हाम्रो चाहिँ यस्तै हुन्छ जहिले पनि, एउटा पोइन्टमा चाहिँ रात परेन भने, पुग्दाखेरि रात परेन भने हिँडेको मतलबै हुँदैन। ओहो, बुढा बाजेहरू रहेछ, स्पिड हाँक्यो, सरी देखिएन, के गर्नु त अब होइन। देखेको भए त बिस्तारै हाँकेर कटाउँथेँ। पुरै अँध्यारो आएर होला है भ्लगमा पनि अब त है, कस्तो आएको छ नि अँध्यारो भइ त गयो। बनाउँछु भन्दा भन्दै कहीँबाट बनाउनु पर्ने रहेछ, तर कस्तो मिल्दै मिल्दैन क्या। बाइक कुदाउनु थालेपछि यता राइटतिर मात्र ध्यान दिनुपर्छ क्या हाइवेमा झन्, कि त बिस्तारै हाँक्नु पऱ्यो। अहिले जसरी अगाडि यस्तो छ, कोही झन्डै उता गइदियो, उतातिर बाइक गए जस्तै लागेर गएको थियो कि गएको थिएन हौ बाइक। ल साइको भयो त यार, त्यहाँ बाइक छिरा जस्तै लागिरहेको थियो मलाई, तर्सायो कि क्या हो गाइज। अहिले हेर्नुपर्छ खोलेर। अब त आइपुग्ने बेला भयो होला त हौ, कस्तो नआएको कि आयो? ए आएछ आएछ, ल गाइज हलेसी आइपुग्यो। होइन रहेछ यार, के हो, हो कि होइन? ए हो रहेछ, ल हलेसी आइपुग्यो है त। ल 5:45 भएछ, हामी 5:45मा चाहिँ हलेसी आइपुग्यौँ दिक्तेल घुमेर। अब अन्डे आउनु बाँकी छ एकजना होइन, अन्डे आएपछि चाहिँ अब हाम्रो राइड यहीँ एन्ड गर्नुपर्छ रहेछ त। अब होटल सोटल खोजौँ, कता बस्ने के बस्ने। भ्लगमा यो सायद लास्ट नै होला आजको लागि। Guys take care, good night है त, पिस।